पङ्चरले काट्न चाहिँ हड्डी दाँतले टोकेर फुटाइदिएँ मैले। स्वागत छ तपाईँहरूलाई सबैजनालाई मेरो अर्को न्यू ब्लगमा। हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज हेर्नु मासु लिन जान लागेको भैँसीको काटेछ कता हो, गौरीनगरमा काटेछ भन्थ्यो, त्यही जान लागेको। दुईजना जान लागेको, दुईजना हामी दुईजना जान लागेको। अब बिहान बिहान काटेछ भन्थ्यो, खै पाउँछ पाउँदैन थाहा छैन, गयो भने थाहा हुन्छ काटे काटेन। ओइ चमेली न खाँदैन चबाउने हो, पाडा काटेछ भन्थ्यो, आइपुग्नु लाग्यो। आउनु लाग्छ मान्छे उभिएछ नि त्यहाँनिर हो, आउनु लागिसक्यो। मेरो एउटा सब्सक्राइबर यहाँ आएर पहिल्यै बसेको रहेछ। आइपुग्यो साथीहरू, आइपुग्यो, पाडा काट्ने ठाउँमा आइपुग्यो। अनि के छ, ठिक छ? नमस्कार दादा। भर्खर भाग लगाउनु आएको छ, सकिन लागिसकेको छ त। अब एकछिन घर गएर चबाउने हो। मेरो पालो अब यी मेरो भाग पनि उठ्दैछ। खसीको मासु होइन, खसी बराबर छ अरे, हेर्नु होला। म पनि मेरो रेडी भयो साथी हो, जानु पऱ्यो अब घरतिर। अब घर गएर अब पकाएर खाने हो। हाम्रा सब्सक्राइबर आउनुभएको छैन यहाँ दुईजना। साइकलमा मासु झुन्डाइयो, अब हिँड्यो साथी हो। अगाडि एकजना। म अलरेडी घर पुगिसकेँ, घर आइपुगेँ मासु लिएर। अब बनाउने हो, चट्ट मासु बनाउने हो। मासुको रेसिपी हेर्नु होला साथी हो, तपाईँहरूलाई मासुको रेसिपी बनाएर देखाउँछु अहिले, यस्तो कि फ्यान्टास्टिक। अब म मासु पकाउन जाँदैछु, हेर्नु होला। यो कुकर, तेल, प्याज, टमाटर, मसला, बेसार, नुन स्वादअनुसार, त्यसपछि मासु। कस्तो हुन्छ हेर्नु होला। यो भनेको नयाँ तरिका हो मासु बनाउने। पङ्चरले काट्न सकेको हड्डी, पङ्चरले काट्न सकेको हड्डी दाँतले टोकेर फुटाइदिएँ मैले। ल कम ठुलो हड्डी हो यो, पङ्चरले नफुटेको मैले दाँतले फुटाइदिएँ।